छु। अनि के चिया खान्छस् त?
चिया भन्दा पनि त्यो हिजो खाएको तिन पानी खानु पर्यो एक गिलास।
बिहानै?
हजुर बिहानै। हिजो खाएको ह्याङले छोड्छ कि भनेर।
ए साउनी, यो हम्फ्रेलाई एक गिलास तिन पानी ल्याइदिनुहोस् त।
यो आम्फुले नराम्रोसँग बिग्रिने भयो।
तपाईँ बिचमा पक्क नबोल्नुहोस् त। भाले बासिरहेको ठाउँमा पोथी बासे सुहाउन्न के, अलच्छिन लाग्छ। बिग्रे म बिग्रिन्छु नि, तपाईँलाई के को टाउको दुखे? यदि बिग्रिने चिज हो भने किन बेच्न राख्नु पर्यो? खुरुक्क जे भने त्यही ल्याउनुहोस् न। आफ्नो काम गर्न छोडेर मलाई अर्ती बुद्धि दिने यार।
ल ल ल्याइदिन्छु।
गर्मी पनि बढ्यो हौ अब त।
ल घिच।
अनि यो साउनीले मलाई के साह्रो हेप्या, खा भन्न सकिँदैन, घिच रे। म त साउनी साउनी भन्दिनँ है, विचार गर्नुहोस्।
ल ल हम्फुले।
थुक्क, आज पनि बिहानै रक्सी खाएर आयो होइन? होइन तिमी यति साह्रो किन बिग्रेको हँ?
चुप चुप लाग त। म बिग्रिनुमा तेरो हात छ, तैँले बिगारिस् मलाई। त हिजो राति कहाँ गएर कोसँग बसेर अहिले यहाँ मसँग ठिक्क हुन आयो कि? भन्, हिजो कहाँ गएर कोसँग बसिस्? भन्।
नकुट्नु न आमालाई।
ए, हुन्छ, भन् भन्, हिजो कोसँग गएर बसेर आइस्? नभन् मलाई बाउ, म तेरो बाउ होइन। हिजो राति तेरो बाउसँग बसेर आएको होला छैन? तँलाई त।
यति राति किन आइने नि? के भयो विपना, किन आएको यति राति?
हेर्नु न दिदी, कहिले रक्सी नखाने मान्छे आज खाएर आएर भाँड भैलो मचाएर हामी आमा छोरालाई घरबाट निकालिदियो, त्यही भएर आएको।
होइन, किन खाए त रक्सी? के साह्रो बिग्रेका हो तिम्रो श्रीमान त? किन यस्तो गरेका होलान्?
खै दिदी, एक्कासी के भयो मैले त थाहै पाइनँ। आज एक रात तपाईँकोमा बस्नु पर्यो भनेर हामी त यहाँ आएको।
ठिक गर्यो।
यसलाई सम्झाएर यो सम्झिनेवाला छैन बुहारी नानी। यसो गरौँ, मैले एकजना डक्टर चिनेको छु, त्यस कहाँ गएर डिएनए टेस्ट गरौँ, त्यसपछि दुधको दुध पानीको पानी छुटिहाल्छ नि, कसको बाउ हो कसको छोरा हो भनेर।
डाक्टर साहब, के देखायो रिपोर्टमा? यो बच्चा मेरो हो कि होइन?
होइन। तपाईँको र यो बच्चाको डिएनए मिलेन, त्यसैले यो बच्चा तपाईँको होइन।
यो तपाईँ के भन्दै हुनुहुन्छ? यो बच्चा त उसैको हो।
चुप लाग्नुहोस् तपाईँ। तपाईँले भनेर हुन्छ? डाक्टर तपाईँ कि म? अब यहाँ डिएनए नै मिलेको छैन, तपाईँहरूको सम्बन्ध जोगाउनलाई मैले झुट बोल्नुपर्ने? तपाईँको र यो बच्चाको डिएनए मिलेन, त्यसैले यो बच्चा तपाईँको होइन।
कति रक्सी खाएको अम्बुले? धेर नखा, मुटु फुटेर मर्छस्। विपना, यो तिम्रो छोरा त मेरै छोरा जस्तो लाग्छ हौ मलाई। इ कोठी पनि ठ्याक्कैको ठाउँमा छ।
जे पाए त्यही नबोल्नु न। कोठी एउटै ठाउँमा हुन्छ भन्दैमा आफ्नै छोरा जस्तो देखिन्छ। उसै त बुढाले शङ्का गरेर यहाँ कत्रो डढाको मचिरहेको छ।
अब जिस्किँदैमा तिम्रो बुढाले शङ्का गर्छ भने त मैले के भन्नु र? तर लाग्नु चाहिँ यो मेरै छोरा जस्तो लाग्छ है मलाई। माया पनि गर्छ, कोठी पनि एकै ठाउँमा छ।
फुलेजी, तपाईँलाई त गाउँलेहरूले गाउँभरिको सोझो मान्छे भन्थे त, तपाईँ यसरी किन बिग्रेको? तपाईँले उहाँको टाउको किन फुटाउनु भयो?
मैले टाउको फुटाएको होइन हौ पुलिस सर। टाउको फुटाएको भए यो यहाँ हुन्थ्यो, अस्पतालको खाटमा हुन्थ्यो नि। मैले यसको टाउकोमा बोतलले हान्दाखेरि बोतल फुटेर अलिकति सिसाले टाउकोमा काटेर रगत आएको मात्रै हो। त्यो पनि यसको टाउको टाँका लाउने गरी फुट्या भए त छुट्टै कुरा हुन्थ्यो। अलिकता काट्या छ, ठुलो कुरा गर्छ।
जे भए पनि।
होइन, कता हो यो मान्छे फेरि? भट्टीतिरै हो कि क्या हो? अघि भर्खरै चौकीमा अब यस्तो गल्ती गर्दिनँ भनेको होइन?
गल्ती गर्दिनँ भने रक्सी खान छोड्छु त भने होइन नि मैले।
होइन पख त, तिमीलाई भएको चाहिँ के छ यहाँ भन त मलाई।
त्यो सेमन्ते तेरो नाठो हो, त्यसैसँग सुतेर पाकियोस् तैँले छोरो। त्यो छोरो मेरो होइन, त्यो छोरो सेमन्तेको रगत हो, बुझिस्? त्यही भएर मैले त्यसलाई आक्रमण गरेँ। त्यहाँ चौकीमा बिना प्रमाण के आरोप लाउनु भनेर उनीहरूसँग माफी मागेर निस्केँ म।
ठुक्क तिमी जस्तो लोग्ने हुनुभन्दा त नभएकै बेस।